आज मैले तपाईहरु धेरै कन्फ्युजन हुने ग्रामर आस अस यस र निक्का उनिक्कालाई लिएर आएको छु। यो ग्रामर चाहिँ धेरै जसो विद्यार्थीहरू चाहिँ कन्फ्युज भएको हुनुहुन्छ। मलाई पनि यहाँ च्यानलतिर चाहिँ युट्युब च्यानलमा चाहिँ अनि भिडियोहरूमा चाहिँ आस अस र अनि निक्का उनिक्काको पनि फिगियो गरिदिनुस् न सर भनेर चाहिँ त्यो रिकमेन्ड गर्नुभएको थियो। त्यही रिकमेन्डलाई चाहिँ शिरोधार्य गर्दै मैले आज यो भिडियो बनाइरहेको छु। अब यो अलिकति केही पार्टहरूमा चाहिँ कन्फ्युजन पनि हुन्छ है, केही पार्टमा मात्रै हो, धेरै ठाउँमा चाहिँ कन्फ्युजन हुन्न, जेनरली चाहिँ कन्फ्युजन हुने कुरा होइन, तर केही पार्टमा चाहिँ कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजन हुने कुरा चाहिँ मैले यहाँ नोट गरेको छु। त्यो पनि मैले त्यो बुझाएको कुरा चाहिँ एकदम राम्रोसँग बुझ्न चाहनुहुन्छ भने लास्टसम्म यो भिडियोलाई चाहिँ हेरिदिनु होला। लास्टमा छ त्यो बुझ्नुपर्ने कुरा चाहिँ अलि कन्फ्युजन आउने, दुईटै ग्रामरमा कन्फ्युजन आउने चाहिँ कुरा चाहिँ मैले लास्टमा राखिरहेको छु। यसलाई चाहिँ बुझ्नको लागि चाहिँ लास्टसम्म तपाईँले भिडियो हेर्नलाई जरुरी छ। अब हेर्नु त यहाँनिर चाहिँ आस अस यसले के हुन्छ त, एर अथवा भएर भने जस्तो मिनिङ दिन्छ हैन। अनि निका उनिकाले पनि एको कारणले भएकोले भने जस्तो पनि हुन्छ हैन, भएकोले। अब उस्तै उस्तै हो जस्तो लाग्छ, किनभने किन उस्तै लाग्छ त, अलिकति यो दुईटै ग्रामर किन उस्तै लाग्छ त भन्दा यहाँ पनि कारणै चाहिएको हुन्छ, यसमा पनि के हुन्छ, कारणै चाहिएको हुन्छ है। तर हामीले सजिलै यसलाई छुट्याउन सक्छौँ। सजिलै छुट्याउने तरिका भनेको चाहिँ के हो त, कारणसहितको नतिजा हुन्छ यसमा है, रिजल्ट आइसकेको हुन्छ है, कारणसहितको तर के हुन्छ, रिजल्ट आइसकेको हुन्छ त्यस्तो बेलामा। र कारणसहितको सल्लाह सुझाव हुन्छ यता फेरि है, यो कारणसहितको सल्लाह सुझाव, यो चाहिँ कारणसहितको नतिजा हुन्छ है। त्यही कारणले हामीले सजिलै छुट्याउन सक्छौँ यो तरिकाबाट चाहिँ है। जस्तै आशा अस यसले यस्तो भएको कारणले यस्तो हुन गयो भनेर हामीले रिजल्ट पनि पेस गरिसकेका हुन्छौँ। अब यस्तो भएको कारणले तपाईँले यस्तो गर्नुहोस् है अथवा हामीले यस्तो गरौँ है भन्ने खालको हुन्छ है, सल्लाह सुझाव सजेसन हुन्छ है। यस्तो बेलामा प्रयोग हुने ग्रामर हो यो। अब त्यही कारणले हामीले यो पोइन्टलाई चाहिँ एकदमै ध्यान दिन जरुरी छ। हेर्नु है, यहाँनिर चाहिँ हामीले यो पोइन्टलाई चाहिँ ध्यान दिन जरुरी छ, यो वाला है, यो कारणसहितको नतिजा र कारणसहितको सल्लाह सुझाव भन्ने यो दुईटा पोइन्टलाई चाहिँ हामीले विशेष गरी नोट गर्न पर्यो है। कारणसहितको नतिजामा आशा अस यस हुने भयो, अनि कारणसहितको सल्लाह सुझाव दिएको कसैलाई छ भने त्यस्तो बेलामा चाहिँ निक्का उनिक्का प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले दिमागमा ट्याक्कै बसाउनु पर्यो। तर यति हुँदाहुँदै पनि यहाँ केही कन्फ्युजनहरू चाहिँ छ है, फेरि त्यो कन्फ्युजनहरू चिर्छु मैले एकछिनमा तपाईँहरूलाई। अगाडिको वाक्य कारण भएर सोही कारणसहितको नतिजालाई उजागर गर्दा त्यस्तो बेलामा के हुन्छ त, आशा अस यसको प्रयोग हुन्छ है। भने अगाडिको वाक्य कारण भएर सोही कारण सहितको सल्लाह सुझावलाई उजागर गर्दाखेरि त माथि हुन्छ भनिसक्यौँ हामीले यहाँ हैन। वा कारण सहितको, अब फेरि हेर्नु है त्यो र अनि फेरि अर्को यहाँ थप आएको छ हेर्नु है, कारण सहितको तर्क वा तथ्य पत्ता लगाएको बेलामा पनि पत्ता लगाएर त्यही अनुसारको यस्तो नतिजा हुन गयो है भनेर सुझाउँदाखेरि, कसैलाई सुझाउँदाखेरि पनि निक्का उनिक्काको प्रयोग हुन्छ। अब यहाँसम्मको कुरा बुझ्नलाई त हामीलाई गाह्रो छैन है, माथि नै बुझिसकियो भन्दा पनि भइहाल्यो होइन। हो, यो वाला तर्क वा तथ्य पत्ता लगाएको के होइन, हामीले कुनै तथ्य अथवा तर्क पत्ता लगाएको फाइन्ड आउट गरेको खालको विषयवस्तु हामीले छान्नु पर्यो भने अथवा त्यस्तो कुरालाई हामीले व्यक्त गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, आशा अस प्रयोग नभएर के हुन्छ, निक्का उनिक्का प्रयोग हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है। यति कुरा पनि थपमा हामीले थाहा पाउनु पर्यो। त्यसको चाहिँ कस्तो अवस्थामा हुन्छ त भनेर मैले सेन्टेन्स सहित दिएको छु, यहाँ लास्टसम्म हेर्नुहोला। अब यहाँ सामान्य खालका अभिव्यक्तिहरू छन् यहाँ माथि चाहिँ इक्जाम्पलमा जाउँ। आछिमुल मानी मगस फेगा आफासयो, बिहानको खाना हैन, बिहानलाई खाने त होइन नि, बिहानको खाना धेरै खाएर फेगा आफा सयो। बिहानको खाना धेरै खाएर के भयो त? पेट चाहिँ दुख्यो भन्ने भयो है। बिहानको खाना मैले धेरै खाएँ, त्यही भएर त्यही कारणबाट चाहिँ के नतिजा निस्कियो त? फेगा आफा सयो, पेट दुख्यो। अब यहाँ हेर्नु है, मिलिरहेछ नि यो त होइन। हो, यस्तोमा चाहिँ हामीलाई ढुक्कैसित आशा आशा लाग्छ भन्ने नै भइगयो होइन। अनि छागपचाङ्गी अदुनिका छोसी मासे हो भनेको छ। कार्यस्थल चाहिँ अँध्यारो भएको कारणले होसियारी गर्नुहोस् भनेको छ। हेर्नु है, काम गर्दाखेरि केही एक्सिडेन्ट इन्सिडेन्ट हुनसक्छ, होसियारी गर्नुहोस् भन्यो। के हो त? होसियारी गर्नलाई सल्लाह सुझाव दियो कि दिएन त यहाँ? हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? निक्का उनिक्का जोडियो। हेर्नु है यहाँनिर है। त्यस्तै नाल्सीगा छोआस फाक्के नागा सयो। मौसम चाहिँ राम्रो भएर बाहिर निस्किएँ। मौसम राम्रो छ अहिले, त्यही भएर म बाहिर निस्किएँ। किन बाहिर निस्किएँ त भन्ने कारण खुलाएको छ। बाहिर निस्किने नतिजा किन निस्किएको हो त भन्ने कुरा चाहिँ यहाँ छ। मौसम चाहिँ राम्रो भएर, त्यही कारणले चाहिँ छोआस आश अस जोडियो है। त्यस्तै मन्जेगा मानुनिका पाल्ली थाकुसेयो भनेको धुलो चाहिँ धेरै भएको कारणले तपाईँले छिटो छिटो पुस्नुहोस् भनेर के हो त? धुलो धेरै भएको कारणले धेरै पुस्नुहोस् भनेर पुस्नको लागि के गर्यो त? सल्लाह सुझाव दियो है। त्यही भएर यस्तो सल्लाह सुझाव भएकोमा चाहिँ निक्का उनिक्का जोडिन्छ। यो त ढुक्कै जानेकै कुरा भइगयो होइन। फेगा खोफास रामेनल कुरिया मगसयो है। रामेन चाहिँ उमालेर खाएँ अथवा पकाएर खाएँ भन्यो होइन। त्यो किन पकाएर खाएको हो त? भोक लाग्यो नि त उसलाई, त्यही भोक लागेको भएर त्यसको कारण त्यही कारण स्वरूप चाहिँ यस्तो नतिजा निस्किन गयो होइन। चाउचाउ पकाएर खाने नतिजा निस्क्यो भन्नु खोजेको हो नि त होइन। खेसोक मरिगा आफुनिका फ्याङ्गने खासेयो। लगातारै टाउको दुखेको कारणले होइन, तपाईँलाई चाहिँ लगातारै टाउको दुखिरहेछ नि त हिजो अस्तिदेखि नै, त्यही भएको कारणले हस्पिटलमा जानुहोस् भनेर सल्लाह दियो होइन। त्यस्तो बेलामा त हामीलाई निका उनिका लाग्छ भन्ने ढुक्कै थाहा भएकै कुरा हो है। अनि अब यहाँ हेर्नु है, अब अर्को पार्टमा जाउँ फेरि यहाँ तल। सिगानी अप्सस ट्याक्सी थासयो। ट्याक्सी चढेँ भन्यो, किन चढे त ट्याक्सी भन्दाखेरि त्यहाँ कारण छ सिगानी अप्सस है। ट्याक्सी चढ्ने रिजल्ट चाहिँ किन आएको हो त? समय नभएर आएको होइन। समय नभएर त्यही कारणले चाहिँ ट्याक्सी चढेँ भनेको छ नि त, रिजल्ट त्यो कारणले आएको हो भनेको छ है। त्यस्तोमा त हामीले ढुक्कै आशा आशा लाउने भन्ने ढुक्कै छ होइन। नाल्सीगा छौनिका खाच्छी सान्छे खेयो भनेको छ। मौसम चाहिँ राम्रो भएको कारणले सँगै पैदल यात्रा गरौँ भन्यो होइन। मौसम राम्रो भएको बेला पैदल यात्रा हिँड्न चाहिँ के भन्छ, राम्रो अथवा राम्रो वातावरण हुन्छ, त्यही कारणले चाहिँ सँगसँगै पैदल यात्रा गरौँ भनेको हो। यो के हो त? Let's form हो। ठुलो मान्छेले सानो मान्छेलाई लेट्स फर्ममा बोल्दाखेरि आयो आयोमा पनि बोल्न सक्छ। Let's form भनेको के हो त? सुझाव दिएकै हो। के गर्न सुझाव दियो त यसले? पैदल यात्रा गर्नलाई सुझाव दिएको छ। के कारणले दियो त? सुझाव त दियो, तर के कारणले? मौसम चाहिँ राम्रो भएको कारणले भनेको छ। हेर्नु है। अब त्यस्तै अर्को पार्टमा जाउँ। अब हो यहाँनिर चाहिँ अलिकति कन्फ्युजन हुने पार्ट आयो है अलिकति। अब यो दुईवटा लास्टको जुन छ एकदम इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। हेर्नु है, छिबे खास स्यावहरू रेसयो। अब यो त के हुन्छ त? आशा असय छ चाहिँ के हुन्छ त? यस्तो ठाउँमा पनि प्रयोग हुन्छ कि कन्टिन्युअसली गर्ने काम अथवा स्टेप बाई स्टेप गर्ने काम तुरुन्त तुरुन्तै होइन, एउटा काम गरिसकेर तुरुन्त तुरुन्तै नै अर्को स्टेपमा जान्छु म भन्ने खालको भाव व्यक्त गर्नु पर्यो भने त्यस्तोमा पनि के हुन्छ त? आशा असय यस प्रयोग हुन्छ। छिबे खास स्यावहरू रे हो, घरमा गएर सावर गर्छु। मैले घरमा जान साथै जाँदा जाँदै अनि गइसकेपछि तुरुन्तै मैले सावर गर्छु भन्न खोजेको हो कि स्टेप बाई स्टेप तुरुन्तै अर्को स्टेपमा घर जान साथै मैले अर्को स्टेपमा चाहिँ के गर्छु त? सावर गर्छु भन्न खोजेको हो कि। त्यस्तो बेलामा चाहिँ के हुन्छ त?
स्टेप बाई स्टेप हुने क्रम भनौँ न हैन, क्रमलाई खुलाउँदाखेरि चाहिँ त्यस्तो बेलामा पनि यो प्रयोग भएको हुन्छ। छिबे थोछा घानिका आमुदो अप्ससयो। अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा छ हेर्नु है, कस्तो ठाउँमा प्रयोग हुन्छ त भने अघि मैले माथि भनिसकेँ, कुनै तर्क पेश गर्दाखेरि अथवा केही कुरा फाइन्ड आउट गरेको कुरा व्यक्त गर्नु पर्यो भने, अर्कोलाई सुझाउनु पर्यो भने सुझाउने नै कुरा हो खासमा चाहिँ हो, त्यही भएरै आएको हो यहाँ है। मैले यो फाइन्ड आउट गरिसकेँ त्यही भएर यस्तो देखियो नतिजा भनेर सजेस्ट गर्दाखेरि, अरूलाई सुनाउँदाखेरि भनौँ न, त्यस्तो छन्दाल गर्दाखेरि त्यस्तो बेलामा पनि प्रयोग हुन्छ भन्ने सम्झिन पर्यो हामीले। छिबे थोछा घानिका आमुदो अप्ससयो है, घरमा पुगिसक्दाखेरि त, पुगिसकेर हेर्दाखेरि त कोही पनि थिएनन् है, घरमा त कोही पनि थिएनन् भनेको है। पुगिसकेर के फाइन्ड आउट गर्यो त, पुगिसकेर हेरिसक्यो, बुझिसक्यो, त्यो फाइन्ड आउट गरिसक्यो घरको स्थिति के छ भनेर। त्यसपछि पत्ता लाग्यो के त, आमुदो अप्ससयो, कोही पनि थिएनन् हो। यस्तो हो, यस्तो गरिसक्दाखेरि त, यस्तो गरेर निक्रियोल निकालिसक्दाखेरि त यस्तो भयो भन्ने भयो भने यस्तो पास्ट फर्ममा पनि के हुन्छ त, निक्का निक्का जोड्ने अवस्था धेरै हुन्छ है। यस्तो अवस्था चाहिँ अलि कन्फ्युज हुने, तपाईहरुलाई कन्फ्युज लाग्ने ग्रामर हो। इक्जाममा त यस्तो चाहिँ आउँदैन, आयो भने माथिको जस्तो आउने हो, यस्तो कन्डिसनमा चाहिँ आउँदैन सायदै है। छिबे थोछा खेस आमुदो अप्ससयो चाहिँ हुँदैन है। ठ्याक्कै यो वालामा चाहिँ, यो वाला चाहिँ आउन पनि सक्छ इक्जाममा हैन। अब यहाँ अर्को कन्फ्युजनवाला छ हेर्नु है, यो कन्फ्युजन आउने खाला छ वाला छ अर्को हैन सेन्टेन्स, यो वाला चाहिँ इक्जाममा आउन पनि सक्छ, किन भन्दा यहाँ आशा आशा चाहिँ यस्तोमा जोडिँदैन है। अब यहाँनिर चाहिँ हेर्नु त के त भने फेगा गोफास फाबुल मगसयो है, पेटमा भोक लागेर भनौँ न हैन, भोक लागेर, पेटमा भोक भन्नु पर्दैन, भोक लागेर फाबुल मगसयो भात खाएँ। के भएर भात खाएँ भन्ने तर्क दियो त यसले, भोक लाग्यो त्यही भएर भात खाएँ। अब हेर्नु है, भोक लागेको कारणले मैले भात खाएँ भन्ने हो हैन। भात खाने रिजल्ट चाहिँ किन आएको हो त भन्दाखेरि भोक लागेको भएर आएको हो भन्ने कारण खुलायो यसले है। अब यहाँनिर हेर्नुहोस्, फेरि यहाँ यस्तै सेन्टेन्स मैले ल्याएको छु, फेगा गोफुनिका फाबुल मगसयो भनेको छ। भोक लाग्यो, भोक लागेको कारण भएर है, यसो सोच्दाखेरि त भोक लागेको जस्तो माने, त्यही भएर हैन, त्यस्तो फाइन्ड आउट गरेर मैले अनि भात खाएँ भनेको के। विश्व विचार गर्दाखेरि चाहिँ के हो त भन्दा विचार गरी हेर्दाखेरि त भोक लागे जस्तो लाग्यो अनि मैले गएर भात खाइदिएँ भने जस्तो कुरा हो कि यो चाहिँ है। अब यसले र यसले उस्तै अर्थ दियो कि जस्तो लाग्छ हामीलाई यसो हेर्दाखेरि, तर भावमा भिन्नता छ यसको पनि है। भोक लागेर भात खाएँ, भोक लाग्यो त्यही भएर भात खाएँ भनेर स्पष्ट पारे जस्तो हो यो है। तर यो चाहिँ के हो त, यसो विचार गरी हेर्दा त भोक लागे जस्तो लाग्यो त्यही भएर भात खाएँ भनेको चाहिँ यो हो है। त्यो बोलाइमा सेन्समा फरक पर्छ है। बोलीचालीको भाषामा त त्यस्तो आउँछ नि त परिस्थिति हैन, त्यस्तो बेलामा यो पनि बोल्न मिल्यो। तर सामान्यतया धेरैजसो हामीलाई लजिकल्ली लाग्ने चाहिँ के हो त, फेगा गोफास फाबुल मगसयो भन्न चाहिँ एकदम करेक्ट हुन्छ कि जस्तो लाग्छ, तर यो पनि गल्ती चाहिँ होइन। कोरियन भाषामा चाहिँ अथवा कोरियन बोलीचालीमा, कोरियन रहनसहनमा चाहिँ यस्तो बोलीचाली चाहिँ आउँछ। कस्तो बेलामा आउँछ त भनेर कसैले चाहिँ तपाईँले किन त यति छिटो भात खाइस् त भनेर तपाईँलाई जिज्ञासा राख्यो भने त्यस्तो बेलामा वे वे इरखे इल्चिक मगसयो भनेर तपाईँलाई कसैले सोध्यो भने त्यस्तो बेलामा चाहिँ तपाईँले फेगा गोफास फाबुल मगसयो भन्ने होइन, के हो त, फेगा खोफुनिका फाबुल मगसयो भन्ने हो है। ल, यस्तो कम्प्लिकेसन हुन्छ। भाषा भनेको चाहिँ के हो त, यति जटिल तरिकाले बुझ्नुपर्ने हुन्छ। तर तपाईँहरू चाहिँ कतिपयले के गरिरहेको हुन्छ त भने सर त्यहाँ के हुन्छ, ग्रामरको पार्ट लेखेको हुन्छ, यतापट्टि मिनिङ लेखेको हुन्छ। त्यो मिनिङ सिके जसरी सिकेर अब यो पार्टलाई तपाईँले बुझ्न सक्नुहुन्छ त, गहिराइमा जान जरुरी छ। अब तपाईँले कतिपयले के पनि भन्न सक्नुहोला, गहिराइमा जान पर्दैन, के भन्छ इक्जाममा यस्तो आउँदैन पनि भन्नुहुन्छ कतिपयले है। त्यो होइन, एकदम बिल्कुल गलत हो। अहिलेको क्वेसन एन्सर भनेको चाहिँ ठ्याक्कै तपाईँ गहन तरिकाले अध्ययन नगरेको मान्छे चाहिँ फल्स पोइन्टमा स्योर पर्छ। मलाई एकदम सजिलो लागेको थियो क्वेसन, तर म पास हुन सकिनँ, मैले इक्जाम बिगारेँ भन्नुको मतलब के हो? त्यही गहन तरिकाले अध्ययन नगरेर हो। त्यही कारणले डिटेलमा अध्ययन गर्न चाहिँ जरुरी छ भन्दै आजको यो भिडियोबाट चाहिँ म ओझेल हुन चाहन्छु। धन्यवाद।